म जेठा गुरुको बारेमा यसो बुझ्न भनेर कसै एकजना मान्छेले पठाउनु भयो र आएँ।
कहिले कहिले आउनु बस्नु।
धेरै कुरा भयो। आज 77 साल फागुन 25 गते मङ्गलबार।
25।
हामीले बोल्दा, मैले केही कुरा सोद्धा, तपाईँले भन्दा कुनै पनि शब्द तलमाथि भयो भने पनि हाम्रो भावना उहाँहरूप्रति कहिल्यै नराम्रो होइन, छैन।
हो, तर फेरि मैले पनि धेरै बोलेँ बा फटाङ बोलेको एउटा एउटा कुरो मान्छेले बोल्दा बोल्दा बिग्रिन्छ, त्यो भने पनि कसैको नराम्रो छ।
बोले भने बिग्रिन्छ। यसको उद्देश्य के हो भने याेगानन्द गुरूको बारेमा मैले एउटा लेख लेख्नुपर्ने भयो। म जान्दिनँ, मैले गुरु पुज्ने हो। किन पुज्ने भन्दा पिताजीले पूजा गर्ने ठाउँमा राख्नु भएको छ र त्यो को हो भन्ने कुरा पछि बुझ्दाखेरि
याेगानन्द गुरुसँग मेरो हेलमेल कम्ती भयो, हुन चाहिँ छिमेकी हुन् धेरै अघि, तर उहाँहरू आएको सालै पनि बिर्सिएँ। परशुरामसँग बरु उनका छोरासँग मेरो केही भेटघाट बातचित भयो।
छोरासँग।
माइपाटोदेखि तल सुलुको भन्ने ठाउँमा हुनुहुन्थ्यो। म एक महिनामा चारचोटि इलाम र मचेबुङ गर्थेँ।
हजुर।
मेरो दोकान थियो सानोतिनो, सौदा लिन आउँथ्यौँ धेरै, 3-4 भाइ हुँदै जाँदै लाँदै टाउकामा कुम्लामा भारी बोकेर लान्थेँ। यसो गरेर म हिँड्दाखेरि त्यही याेगानन्द पनि हाम्रै गाउँका पौडेल हुन् भन्ने, अनि एकजना ओझा पनि थिए माइपातलमा, यही विष्णुका बाबु होइन, विष्णुका बाबु, तिनकहाँ पनि आएर बस्दै गर्थेँ।
त्रिलोचन ओझा।
नामसालिङ गएर नि त्रिलोचन गुरुका घरमा पनि गएर बस्दै गर्थेँ। म यसरी हिँड्थेँ, तिनीहरू त गर्थेँ, तर अब गुरु भयो, अब सक्नु छोडियो, जति चिने पो के लाग्दछ।
अन्त आफू सामानको मरिसके।
खास मलाई मन्त्र दिने गुरु त्रिलोचन ओझा, ओझा मलाई अलिअलि पढाउने गुरु नन्दीकेशर महिला, चार पानीमा होइन, नन्दीकेशर
त्रिलोचन के धरी ओझा। हजुर। तिम्सिना?
ओझै हुन्
ओझै हुन्, महिला हुन्, तिनी
ओझै चाहिँ। हजुर
दाजुभाइ।
त्रिलोचनका भाइ हुन् महिला।
हजुर हजुर।
मेरा घरमा बसेर मेरा बहिनीहरू, मसिना खालका बहिनीहरू राम्ररी पढाउने स्कुलबाट, तिनैका भाइ कान्छा जगन्नाथ ओझा।
जगन्नाथ।
यिनैले अलि अक्षर केटाकेटी।
मरेको छन् ओझा।
अनि।